समुद्रको गहिराईमा हराएको एउटा अद्भुत नगरी, भगवान श्रीकृष्णले निर्माण गर्नुभएको राजधानी र आज पनि आस्था, रहस्य र पुरातत्व अध्ययनको केन्द्र द्वारिका। कहिले कथा, कहिले इतिहास, कहिले रहस्य। द्वारिका हिन्दू धर्म मात्र होइन, सम्पूर्ण मानव सभ्यताको महान सम्पदा हो। आज हामी तपाईँलाई पुराण, इतिहास र वैज्ञानिक प्रमाणको आधारमा द्वारिकाको अद्भुत यात्रा गराउँछौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर भिडियोलाई सेयर गर्न नबिर्सिदिनुहोला। हामी सुरु गर्दैछौँ आजको कहानी। भारतको गुजरात राज्यको पश्चिमी छेउमा अरब सागरको किनारमा अवस्थित छ द्वारिका। आज यो केवल एक सहर मात्र होइन, हिन्दू धर्मको प्रमुख तीर्थस्थलमध्ये एक हो। चार धाम मध्ये एक मानिने द्वारिका हरेक वर्ष लाखौं तीर्थयात्रीहरूले दर्शन गर्ने स्थान बनेको छ। आज धार्मिक ग्रन्थहरू अनुसार जब कंस वधपछि मथुरा सुरक्षित रहन सकेन, भगवान श्रीकृष्णले आफ्ना यादव वंशी प्रजालाई लिएर समुद्र किनारमा नयाँ राजधानी बनाउने निर्णय गर्नुभयो। विशाल समुद्रको किनारमा द्वारिका नामक नगरी बनाइयो। भागवत पुराणमा उल्लेख छ कि द्वारिकामा 999वटा दरबार थिए। हरेक दरबार सुन्दर बगैँचाले सजिएको थियो। सहरमा सुवर्ण र मणिमुक्ताले बनेका महलहरू थिए। सडकहरू चौडा, व्यवस्थित र बत्तीले झलमल्ल थिए। सहरमा जलस्रोत, पोखरी, बगैँचा र विशाल सभागृहहरू पनि रहेका थिए। महाभारतमा उल्लेख छ कि श्रीकृष्णले द्वारिकालाई अद्वितीय नगरी बनाएका थिए, जसको वास्तुकला र व्यवस्थापन आजका आधुनिक सहरभन्दा पनि प्रगतिशील थियो। जब महाभारतको युद्ध समाप्त भयो र यता यादव वंशहरूको पनि कुल नै नष्ट भइसके पछाडि भगवान कृष्णको देहावसान हुँदा समुद्रले यो सहरलाई आफ्नो काखमा समेट्यो भन्ने मान्यता रहेको छ। सन् 1960को दशकदेखि वैज्ञानिकहरूले अरब सागरको गहिराईमा अनुसन्धान गर्न थाले। भारत सरकारको समुद्री पुरातत्व संस्थाले गोताखोर र आधुनिक उपकरण प्रयोग गरेर खोजी गर्यो। समुद्र तलमा भेटिएका संरचनाहरू विभिन्न किसिमका थिए। विशाल ढुङ्गाका भित्ताहरू, स्तम्भका भग्नावशेष, सडक जस्तै लहरे ढुङ्गाका ढाँचाहरू, माटाका भाँडा, मोती र धातुका टुक्राहरू आज 5000 वर्ष पछाडि पनि जस्ताका तस्तै रहेको थियो। रेडियो कार्बन परीक्षणले यी वस्तुहरू करिब 5000 वर्षभन्दा अगाडिको हुन सक्ने सङ्केत दिएको थियो। यो खोजले द्वारिका केवल कथा मात्र नभई प्राचीन सभ्यता थियो भन्ने धारणा बलियो बनाएको छ। अहिलेसम्म समुद्रमा भेटेका भग्नावशेषहरू गुजरातका सङ्ग्रहालयमा राखिएका छन्। विश्वभरका इतिहासकार र पुरातत्वविद आज पनि यो क्षेत्रलाई गहिरो अध्ययन गरिरहेका छन्। कुरा गरौँ द्वारिकाधीश मन्दिर र यसको धार्मिक महत्त्वको बारेमा। आजको आधुनिक द्वारिकामा अवस्थित छ द्वारिकाधीश मन्दिर। यसलाई जगन्नाथ मन्दिर पनि भनिन्छ। मन्दिर करिब 2500 वर्ष पुरानो मानिन्छ, तर शताब्दीौं अगाडि पुनर्निर्माण गरिएको मन्दिर आज पनि जस्ताको त्यस्तै देखिन्छ। आज देखिने संरचना करिब 16औं शताब्दीको। यस मन्दिरको प्रमुख विशेषता 7 तलासम्मको उच्च शिखर, 52वटा विशाल झण्डा, कृष्णलाई समर्पित मूर्ति रहेका छन्। प्रत्येक दिन हजारौं भक्तजन यहाँ पूजा गर्न आउँछन्। विशेष गरी जन्माष्टमी र होली जस्ता पर्वमा यहाँ लाखौं भक्तहरूको भिड लाग्छ। भक्तजनहरू विश्वास गर्छन् कि द्वारिकाधीशको दर्शन गर्नेले मोक्ष प्राप्त गर्छ भनेर। यही कारणले द्वारिका केवल पुरानो सहर मात्र होइन, आज पनि आस्थाको केन्द्र बनेको छ। द्वारिकासँग धेरै रोचक कथाहरू जोडिएका छन्। एक जनश्रुति अनुसार श्रीकृष्णले यहाँ आफ्नो 16,108 रानीहरूका लागि दरबारहरू बनाएका थिए। प्रत्येक दरबारमा सुन्दर सजावट, बगैँचा र फुलबारीहरू थिए। अर्को कथा अनुसार जब कृष्णले आफ्नो जीवनको अन्तिम चरणमा प्रवेश गर्नुभयो, तब समुद्रले द्वारिकालाई बिस्तारै डुबाउन थाल्यो। त्यसैले आज पनि यहाँको तटमा आउने लहरलाई कृष्णको स्मृतिको प्रतीक मानिन्छ। यो कथाहरूले द्वारिकालाई केवल ऐतिहासिक होइन, सांस्कृतिक र धार्मिक दृष्टिले महत्त्वपूर्ण बनाउँछन्। तर यद्यपि पुराण र जनश्रुतिहरू द्वारिकाबारे विस्तृत बताउँछन् भने वैज्ञानिक दृष्टिकोणमा चाहिँ अझै पनि विवाद छ। समुद्रमा भेटिएका भग्नावशेष के साँच्चीकै महाभारतकालीन द्वारिकाका नै हुन् त, वा त्यसअघि नै अस्तित्वमा रहेका कुनै अन्य सभ्यताका? कसैको भनाइमा यी संरचना इन्द्रप्रस्थ वा मोहनजोदडो सभ्यताभन्दा पुराना हुन्, तर ठ्याक्कै निष्कर्ष अझै आएको छैन। यसैले द्वारिका अझै पनि हराएको नगरी भन्ने रहस्य बोकेर बसेको छ। द्वारिका केवल धार्मिक आस्था मात्र होइन, विश्व इतिहासकै महत्त्वपूर्ण पाटो हो। समुद्रको गर्भमा लुकेको यो नगरीले मानव सभ्यताको सुरुवाती चरणको गहिरो कथा सुनाउँछ। श्रीकृष्णसँग जोडिएको विश्वास, पुराणले दिएको चित्रण, पुरातत्वले पत्ता लगाएका प्रमाण, यी सबै मिलेर द्वारिका आज पनि संसारकै सबैभन्दा रहस्यमय सहरमध्ये एक बनेको छ। सायद एक दिन विज्ञानले द्वारिकाको सम्पूर्ण सत्य बाहिर ल्याउनेछ, तर तबसम्म द्वारिका हाम्रो लागि श्रद्धा, विश्वास र रहस्यको अद्भुत प्रतीक रहिरहनेछ। यो त थियो द्वारिका, एउटा हराएको नगरीबारे हाम्रो विशेष प्रस्तुति। तपाईँलाई कस्तो लाग्यो? यदि यस्तै रोचक इन्ट्रेस्टिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।